सम्मान गरिँदैछ। नेम्बाङ पद्मा हाम्रो निरन्तर अत्यन्त खटेर श्रम
उद्देश्यका साथ निर्माण भएको श्रम स्तम्भको आज दिन भएको छ र हामीले श्रमदान सुरु भएको दिन श्रम दिवस भनेर मान्ने गरेको दिनलाई सम्झेर हामीले यो केक काट्ने एउटा आयोजना गरेका छौँ। यसो यो स्वतन्त्र नागरिक समाज दमकका संयोजक श्री मिका दुलालज्यूलाई आएर यो केक काटिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज आदरणीय दर्शक महानुभावहरू, आज यहाँ हाम्रो प्रकृति, संस्कृति र प्रविधि भन्ने जो श्रम सम्य खडा गरेको उपलक्ष्यमा दमकद्वारा आयोजित भनेर उहाँ हाम्रो अध्यक्ष मिका दुलालजीले यो आयोजना गर्नुभएको छ। यो केक काटेर हामीले आजदेखि यसको भनौँ एउटा उत्सवको रूपमा हामीले मनाउन जाने भन्ने कुरो आएको छ। यहाँ भइरहेछ जुन अहिले कार्यक्रम।
महानुभावहरूलाई ताली बजाएर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्रमदान।
यता हेर्नु पर्यो मिका सर, हेरेर।
र यो केक
क्यापमाथि।
दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब उता हेर्दा भयो हो।
केक ग्रहण गरिदिनको निम्ति म सम्पूर्ण श्रमदाता महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
सानो भयो नि मान्छे धेरै भयो, केक सानो भयो, अर्को पनि ल्याउला जस्तो भयो।
यहाँ केक काट्ने काम भइरहेछ। हाम्रा दमक श्रम अभियानका अध्यक्षज्यू मिका दुलालज्यूले केक काटेर बाँड्दै हुनुहुन्छ। हामीले आजको दिनदेखि एउटा श्रम संस्कृतिलाई एउटा उत्सवको रूपमा, एउटा चाडको रूपमा मनाउँदै जाने भन्ने कुराहरू आएको छ। अति नै राम्रो थालनी हो। हामीले श्रम नगरी देश बन्दैन भन्ने कुरा सबै नेपालीले बुझिसकेका छौँ। आज त्यही अनुसार यहाँ काम भइरहेछ। धेरै धेरै नमन छ हाम्रो अध्यक्षज्यू मिका दुलालज्यूलाई, जुन उहाँले नयाँ एउटा थालनी गर्नुभयो।
संस्कृति, प्रविधि र प्रविधिले मात्र विकास हुन्छ भन्ने एउटा अनुसार धरानमा श्रम स्तम्भ, श्रम संस्कृतिको विकास सँगसँगै श्रम स्तम्भ स्थापित भएको छ। उहाँहरूलाई साथ समर्थन जनाउँदै दमकमा पनि श्रमको संस्कृति सिर्जना भएको छ भन्ने आजदेखि हाम्रो स्वतन्त्र नागरिक समाज दमकका अध्यक्ष मिका दुलालज्यूले काटेर समर्थन जनाउँदै दमकमा पनि श्रम संस्कृतिको विकास, श्रम संस्कृतिको स्थापना भइसकेको छ र दमकमा पनि श्रमलाई संस्कृतिमा अघि बढाउँदै देश विकासमा अग्रसर उच्च मनोबलको साथ सम्पूर्ण श्रमदाताज्यूहरूले उत्साह मनाइरहेको छ। सबैजना यस श्रम स्तम्भको सुन्दर दमक, राम्रो दमक, सफा दमक बनाउने र दमकलाई अब विकास गर्नुपर्छ।
यता यता यता।
श्रमबाट मात्रै देशको विकास सम्भव छ भन्ने अठोटको साथ आउनु काकीहरूलाई सम्मान गरिँदैछ। हाम्रो सम्झना नेम्बाङ पद्मा सुब्बा पनि भन्नुहुन्छ उहाँलाई, सम्झना नेम्बाङज्यूलाई
यता यता।
दोसल्ला अथवा उहाँलाई लगाइदिन र सम्मान गरिदिन हार्दिक अनुरोध छ। हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष मिका दुलालजीले आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई सम्मान गरिरहनु भएको छ। उहाँको धर्मपत्नी, जीवन सङ्गिनी, उहाँले हाम्रो सम्झना नेम्बाङ जानुका राई, जानुका ताली लगाइदिनु होला साथीहरू। जानुका राईज्यूलाई सम्मान गर्नुभएको छ। कुमारी राईज्यू हाम्रो निरन्तर अत्यन्त खटेर श्रम गरिरहनुहुने श्रमदाता हुनुहुन्छ। हाम्रो सम्झना नेम्बाङ पद्मा सुब्बा, उहाँलाई पद्मा सुब्बा पनि भनेर चिनिन्छ। सम्झना नेम्बाङ उहाँलाई।
ल, यहाँ चाहिँ
जब श्रम संस्कृति र प्रविधिको मिलन हुन्छ तब मात्रै मुलुक विकास हुन्छ।
प्रकृति, संस्कृति र प्रविधि हैन, यो बारेमा यहाँ आज केक काटिँदैछ हैन।
जब श्रम संस्कृति र प्रविधिको मिलन हुन्छ तब मात्रै विकासको मूल फुट्छ भन्ने त्यसैको उपलक्ष्यमा दमकका स्वतन्त्र नागरिक समाजको आयोजनामा यो चलिरहेको श्रम संस्कारलाई स्थापित गर्नको निम्ति सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाज दमकका संयोजक श्री मिका दुलालज्यूलाई यो केक काटेर उद्देश्यका साथ निर्माण भएको श्रम स्तम्भको आज दिन भएको छ र हामीले श्रमदान सुरु भएको दिन श्रम दिवसको दिनलाई सम्झेर हामीले यो केक काट्ने आयोजना गरेका छौँ। यसो यो स्वतन्त्र नागरिक समाज दमकका संयोजक श्री मिका दुलालज्यूलाई आएर यो केक काटिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज आदरणीय दर्शक महानुभावहरू, आज यहाँ हाम्रो प्रकृति, संस्कृति र प्रविधि भन्ने जो श्रम सम्य
श्रमदान दमकमा पनि स्थापित भइसकेको छ।
खडा गरेको उपलक्ष्यमा दमकद्वारा आयोजित भनेर उहाँ हाम्रो अध्यक्ष मिका दुलालजीले यो आयोजना गर्नुभएको छ। यो केक काटेर हामीले आजदेखि यसको भनौँ एउटा उत्सवको रूपमा हामीले मनाउन जाने भन्ने कुरो आएको छ।
श्रमदान निम्ति यो केक
यहाँ भइरहेछ जुन अहिले कार्यक्रमहरूले
ज्यूलाई सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्रमदान।
यता हेर्नु पर्यो मिका सर, हेरेर अनुहार देखेन।
र यो केक दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब उता हेर्दा भयो हो। काटौँ।
केक ग्रहण गरिदिनको निम्ति म सम्पूर्ण श्रमदाता महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
केक सानो भयो नि, मान्छे धेरै भयो, केक सानो भयो, अर्को पनि ल्याउला जस्तो भयो।
यहाँ केक काट्ने काम भइरहेछ। हाम्रा दमक श्रम अभियानका अध्यक्षज्यू मिका दुलालज्यूले केक काटेर बाँड्दै हुनुहुन्छ। हामीले आजको दिनदेखि एउटा श्रम संस्कृतिलाई एउटा उत्सवको रूपमा, एउटा चाडको रूपमा मनाउँदै जाने भन्ने कुराहरू आएको छ।
स्थापित
अति नै राम्रो थालनी हो। हामीले श्रम नगरी देश बन्दैन भन्ने कुरा सबै नेपालीले बुझिसकेका छौँ। आज त्यही अनुसार यहाँ काम भइरहेछ। धेरै धेरै नमन छ हाम्रो अध्यक्षज्यू मिका दुलालज्यूलाई, जुन उहाँले नयाँ एउटा थालनी गर्नुभयो।
संस्कृति, श्रमले र प्रविधिले मात्र विकास हुन्छ भन्ने एउटा अनुसार धरानमा श्रम स्तम्भ, श्रम संस्कृतिको विकास सँगसँगै श्रम स्तम्भ स्थापित भएको छ। उहाँहरूलाई साथ समर्थन जनाउँदै दमकमा पनि श्रमको संस्कृति सिर्जना भएको छ भन्ने आजदेखि हाम्रो स्वतन्त्र नागरिक समाज दमकका अध्यक्ष मिका दुलालज्यूले काटेर समर्थन जनाउँदै दमकमा पनि श्रम संस्कृतिको विकास, श्रम संस्कृतिको स्थापना भइसकेको छ र दमकमा पनि श्रमलाई संस्कृति रूपमा अघि बढाउँदै देश विकासमा लग्नुपर्ने उच्च मनोबलको साथ सम्पूर्ण श्रमदाताज्यूहरूले उत्साह मनाइरहेको छ। सबैजना यस श्रम स्तम्भको सुन्दर दमक, राम्रो दमक, सफा दमक र दमकलाई अब विकास गर्नुपर्छ।
यता यता यता
श्रमबाट मात्रै देशको विकास सम्भव छ भन्ने अठोटको साथ आउनु काकीहरूलाई सम्मान गरिँदैछ। हाम्रो सम्झना नेम्बाङमा स्वागत भन्नुहुन्छ उहाँलाई, सम्झना नेम्बाङज्यूलाई
यता यता।
दोसल्ला अथवा उहाँलाई लगाइदिन र सम्मान गरिदिन हार्दिक अनुरोध छ। हाम्रो देशको लागि काम गर्छौँ र देश विकासमा जोडिएका छौँ। हामी श्रमदाता हौँ। देश विकासमा हामी हाम्रो एक दिन चाहिँ हामीले दिइसकेका छौँ। हामी हप्ताको एक दिन देशको लागि जसरी पनि दिन्छौँ। हामी कुनै।